सामान्य जीवन बिताउने चाहना प्राय कमैको हुन्छ। त्यसैले सुन्दर जीवनका लागि हामी सधैँ कुनै न कुनै सपना बुनिरहेका हुन्छौँ, तर ती सपनाहरू विभिन्न कारण दिमागमा अल्झिरहेका हुन्छन्। ती सपनाहरूलाई उल्झनबाट फुकाएर बाहिर निकाल्नको लागि सफल व्यक्तित्वहरूका सङ्घर्ष र भोगाएका कथाहरूले सघाउन सक्छन्। यहाँ त्यस्तै भोगाई र सङ्घर्षको कथा छ मुनिबा मजारको। 21 वर्षको कलिलो उमेरदेखि व्हिलचेयरको सहारामा हिँड्न बाध्य भएकी मुनिबा पाकिस्तानी कलाकार, मोडल, प्रेरक वक्ता, गायिका, सामाजिक अभियन्ता र टेलिभिजन प्रस्तोता हुन्। उनको जन्म सन् 1987 मार्च 3 मा भएको थियो। उनी 21 वर्षको उमेरमा कार दुर्घटनामा परेकी थिइन्। मुनिबा पाकिस्तानको पहिलो व्हिलचेयर प्रयोग गर्ने मोडल पनि हुन्। उनी युएन महिला पाकिस्तानको राष्ट्रिय राजदूत समेत रहेकी छिन्। मुनिबा वालचोककी हुन्। सन् 2007मा मुनिबाको कार दुर्घटना भएको थियो। दुर्घटनामा उनको स्पाइनल कर्डमा चोट लागेको थियो भने कम्मरभन्दा तलको भाग नचल्ने भएको थियो। धेरै वैचारिक प्रयासहरूपछि उनले मुनिबा क्यानभास ब्रान्ड स्थापना गरेकी छिन्। तपाईहरूको पर्खालले रङ लगाउन् उनको ब्रान्डको मूल नारा हो। मुनिबालाई मायालु रूपमा पाकिस्तानी आइरन लेडीको उपनाम दिइएको छ र सबै कारणहरू सही छन्। मुनिबाको 18 वर्षको उमेरमा विवाह भएको थियो। उनको परिवार रूढिवादी सोचका थिए, जहाँ असल छोरीहरूले कहिले पनि आफ्नो आमा बुवालाई नाइ भन्न हुँदैन भन्ने चलन थियो। उनको पिताले उनको विवाह चाहे। भन्छन्, मेरो वैवाहिक जीवन कहिले पनि सुखी हुन सकेन, तर मेरो विवाहको कारणले मेरो घरमा खुसियाली छाएको थियो। उनको विवाह भएको 2 वर्षपछि उनको कार दुर्घटना भयो। कारण थियो उनको श्रीमानको लापरवाही। कार खाल्टोमा खस्यो। उनको श्रीमान कारबाट बाहिर निस्केर आफूलाई बचाउन सफल भए, तर मुनिबा भने निस्कन सकेनन्। म मेरो श्रीमानको लागि खुसी छु, तर म धेरै चोटहरूले बाँचे। लिस्ट एकदमै लामो छ र ती घाउहरूले मेरो जीवन सधैँको लागि परिवर्तन गरिदिए, मुनिबाले भनिन्। उनको उद्धारको लागि धेरै मानिसहरूको भिड लाग्यो। कारभित्रबाट घिसारेर उनलाई बाहिर निकाले। 2.5 महिना उनी अस्पतालमा भर्ना भइन् उपचारको लागि। उनी थपिन्, त्यो समय एकदमै पीडादायी थियो। एक दिन डाक्टर उनको नजिक आए र उनले भने, मैले सुने कि तिमी कलाकार बन्न चाहन्छौ, तर तिमी गृहिणी भएर बस्यौ। मसँग तिम्रो लागि दुःखको समाचार छ। तिमी अब कहिले पनि चित्र बनाउन सक्ने छैनौ। फेरि अर्को दिन डाक्टर आए अनि भने, तिम्रो स्पाइनल कर्डमा धेरै नै चोट लागेको छ र तिमी हिँड्न सक्दिनौ। मुनिबाले लामो सास फेरिन् र भनिन्, ठिकै छ। तर डाक्टरको एउटा कुराले उनलाई निशब्द बनायो। उनको जीवनमा अन्धकार छायो। उनको स्पाइनलमा चोट लागेका कारण उनको पछाडि अडेस दिनका लागि रड राखिएको थियो, जसका कारण उनी कहिले पनि आमा बन्न सक्दिन थिइन्। मैले मेरो अस्तित्वको बारेमा प्रश्न गर्न थालेँ। भन्छन्, म किन यो संसारमा अझै जीवित छु? एक दिन उनी अस्पतालकै बेडमा हुँदा उनले आफ्नो भाइलाई क्यानभास दिनको लागि आग्रह गरिन् र भनिन्, म चित्र कोर्न चाहन्छु। मुनिबाले आफ्नो जीवनको पहिलो चित्र जीवन मरणको दोसाँधमा पुगेर छटपटाइरहेको बेला ओछ्यानबाट बनाएकी थिइन्। उनको लागि चित्र बनाउनु सबैभन्दा उत्कृष्ट थेरापी थियो। बिना शब्द उनी आफ्नो हृदयलाई चित्रण गर्न सक्थिन्। उनी आफ्नो कथा भन्न सक्थिन्। भन्छन्, मानिसहरू आएर मैले बनाएको चित्रको प्रशंसा गर्थे, मैले छानेको रङहरूको तारिफ गर्थे, तर त्यो चित्रभित्रको दुःख बुझ्ने र देख्ने कोही पनि थिएन। म मात्र त्यहाँको रोदन देख्न सक्थेँ। धेरै पटक म किन मरिन भन्ने प्रश्नले उनलाई सताइरहेका बेला उनले एक दिन आफू बाँच्ने निर्णय गरिन्। आफू अरू कसैको लागि सिद्ध व्यक्ति नभए तापनि सत्यतालाई स्वीकार गर्ने अठोट गरिन्। उनले आफ्नै लागि सबै कुराहरू उत्तम बनाउने प्रतिबद्धता गरिन् र डरसँग लडिन्। मैले मेरो सबै डरहरू एक एक गर्दै लेख्न थालेँ र मैले अठोट गरेँ कि म ती सबैलाई हटाउँदै लैजानेछु, उनले भनिन्। उनलाई सबैभन्दा ठुलो डर डिभोर्सको थियो। त्यो दिन उनले आफैसँग भनिन् कि यो केही पनि होइन, केवल एउटा डर हो। उहाँलाई स्वतन्त्र गरेर म आफै आनन्दित थिएँ र मैले आफूलाई भावनात्मक रूपमा पनि दह्रो बनाएँ। उनको श्रीमानको विवाह भइसकेको छ। उनको विवाहको दिन मुनिबाले सन्देश पठाइन्, म तपाईँको लागि खुसी छु। मुनिबाको जीवनको दोस्रो ठुलो डर थियो उनी कहिले पनि आमा बन्न सक्दिन थिइन्। यो तितो यथार्थ उनको लागि स्वीकार्य थिएन। तर उनले संसारमा भएका बच्चाहरूलाई सम्झिन्। ती सबैलाई चाहिएको सहारा उनले निहालिन्, रोइन्, तर उनले रुनुको कुनै अर्थ भेटिनन्। धेरै संस्थामा उनले आफ्नो नाम दिइन् र प्रतीक्षा गरिन्। 2 वर्षपछि उनलाई पाकिस्तानको एउटा सहाराबाट फोन आयो।
तपाई मुनिबा माजरी हो? यहाँ एउटा सानो बाबु छ, के तपाई आफूसँग राख्न चाहनुहुन्छ? यति सुनेपछि मुनिबालाई बच्चा जन्माउनुको पीडा महसुस भयो र उनले भनिन्, म राख्न चाहन्छु। मुनिबाले नीललाई लिन जाँदा उनी 2 वर्षका थिए र आज उनी 10 वर्षका भए। उनले चित्र बनाउन थालिन्, मोडलिङहरू पनि गरिन्। उनी आज पाकिस्तानको एक सफल टेलिभिजन प्रस्तोता पनि हुन्। उनले आजको दिनहरूमा बच्चाहरू र महिलाहरूको लागि आवाज उठाउँदै आएकी छिन्। आफूलाई जस्तो छ त्यस्तै स्वीकार गर्यो भने संसार चिन्न थाल्छ। सबै राम्रो र नराम्रो आफूबाटै सुरु हुने उनको बुझाइ छ। जीवनलाई उनले परीक्षण र परीक्षाको रूपमा परिभाषित गर्ने गरेकी छिन् र त्यो परीक्षणहरू कहिले पनि सहज हुँदैनन्। डराउनु ठिक हो, रुनु पनि ठिक हो, सबै कुराहरू ठिक छन्, तर बीचमा छाड्नु ठिक होइन। जितको विकल्प हार्नु होइन। उनी भन्छन्, जब तपाईँ लड्नुहुन्छ अनि उठ्नुहुन्छ, जति पटक लडिन्छ उठ्नुपर्छ भन्ने थाहा हुन्छ। जीवनलाई उत्सव जसरी मनाउनुहोस्, जिउन सिक्नुहोस्, मृत्युभन्दा पहिला नमर्नुहोस्। उनको मेरुदण्ड भाँचिएको थियो, हातका हड्डीहरू, रिब्स र कलर बोन धेरै ठाउँ चर्किएका थिए, तर आज उनको प्रेरणात्मक कथा संसारभरिका मानिसहरूलाई छोएको छ। मुनिबा 2015 को प्रेरणात्मक महिलाहरूको 100 जनाको सूचीको एउटा नाम हो। विश्वले मुनिबालाई पाकिस्तानको फलामको महिला भन्छ।